कारणले गर्दाखेरि मलाई चाहिँ सकेसम्म 100% नै गरौँ न, 100% हुने चान्स छ भने किन 90% रोज्ने होइन भनेर चाहिँ मैले चाहिँ त्यो खोजे हो। म चाहिँ अलसादबाट निस्किँदाखेरि अलिकति चाहिँ उज्यालै थियो, अहिले चाहिँ एकैछिनमा यस्तो अँध्यारो भइसकेको छ। अहिले म आएर चाहिँ कोसिस गर्नेछु यो भित्र छिर्नको लागि है। Let's see के हुन्छ गाइज है। यहाँनिर केही न केही एक्टिभिटीहरू प्रोग्राम गइरहेको जस्तो लाग्छ मलाई। त्यही भएर अहिले जति पनि चाहिँ यङ स्टार हुनुहुन्छ गाइज, अहिले हतार नगर्नुहोस् कमाउनलाई है। कमाउने दिन आउँदै गर्छ, तर अहिले चाहिँ पढ्नमा अलिक धेरै फोकस गर्नुहोला। जति राम्रो एजुकेसन भयो त्यति राम्रो चाहिँ जब र त्यति सुख शान्ति मिल्छ। अहिले दुःख गर्नुहोस् है, पछि चाहिँ सुख मिल्छ गाइज। अलराइट। हेलो एन्ड नमस्कार सबैजनालाई, गुड मर्निङ एभ्रिवान, शुभ बिहानी भन्न चाहन्छु। आशा छ हजुरहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदमै सन्चै आरामी छु। हजुरहरू सबैजनालाई स्वागत गर्न चाहन्छु day 134 of 365 days guys। 134 दिन, 365 दिनको 134 दिनमा आइसकेका छौँ। 133 दिनसम्मको भिडियो अलरेडी अपलोड भइसकेको छ युट्युब च्यानलमा, गएर हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिन नभुल्नुहोला है। सो यस, आज चाहिँ म जाँदैछु भिलाजु मल गाइज है, भिलाजु एन्ड हायत प्लाजा, भिलाजु एन्ड हायत प्लाजा कभर गर्नेछु। सदाको जसरी आज पनि मैले motivation of the day, motivation quote upload गरिसकेको छु इन्स्टाग्राम, टिकटक, फेसबुकमा है। कतिजनाले हेर्नु भएको छ, हेर्नु भएको छैन भने गएर हेरेर त्यो हिसाबले चाहिँ हजुरको दिनको सुरुवात गर्नुभयो भने अवश्य पनि चाहिँ सफलता मिल्नेछ। राइट, सो आजको मोटिभेसन कोट के छ भन्दाखेरि बिल्ड स्लोली ग्रो स्ट्रङली भनेको छ। त्यसको मतलब के हो भन्दाखेरि चाहिँ नि बिस्तारै निर्माण गर होइन, बलियोसँग निर्माण गर भन्न खोजेको हो कि निर्माण चाहिँ बिस्तारै बिस्तारै गर्ने, तर एकदमै बलियोसँग चाहिँ अलिक चाहिँ कालान्तरसम्म चाहिँ नि हुने खालको लङ लास्टिक चाहिँ एउटा फाउन्डेसन अथवा एउटा कुनै पनि कामको चाहिँ एउटा बिल्ड गर भन्न खोजेको हो गाइज है। बिस्तारै हतार नगरिकन तर एकदमै लङ लास्टिक, तर अलि लामो समयसम्म टिक्ने खालको त्यस्तो किसिमको कुनै पनि चिज है, सक्सेस होस्, काम होस्, जेसुकै होस्, तर बिस्तारै तर एकदमै प्रभावकारी। राइट, सो स्टे ट्युन गाइज। बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई म देखाउने नै छु। Let's start our day guys है। हजुरहरूको दिन शुभ रहोस् है त। Let's go. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ अहिले ड्युटी हिँडिसकेको छु र मौसमको अवस्था के छ अहिले भन्दाखेरि गर्मी छ है। देख्न सक्नुहुन्छ घाम चरक्क चर्किराखेको छ बिहान बिहान पख है। म जाँदैछु भिलाजु, हजुरलाई मैले भनिसकेको छु। बाँकी कुरा के हुन्छ कसो हुन्छ हेर्दै जानुहोस् है। Keep watching, keep loving guys। म हजुरलाई देखाउने छु है त। अब गुड डे अहेड, हजुरहरूको दिन शुभ रहोस् गाइज है। Let's go. बिहान बिहान चराचुरुङ्गीको आवाज सुन्दाखेरि मन शान्त हुन्छ है। Amazing guys, amazing. देख्न सक्नुहुन्छ guys, so hot man, so hot. Look at the view. Azizia metro station. देख्न सक्नुहुन्छ गाइस, एकदमै घाम लागेको छ, गर्मी छ, गर्मी सुरुवात भयो, अब गर्मीको सुरुवात भयो है। सो यस गाइस, ओहो यो निम होला, हेर्नु त, निमको यस्तो खालको फल पनि हुँदो रहेछ है। यो फल पनि हुँदो रहेछ, म तपाईँहरूलाई देखाउन चाहन्छु है। हेर्नु नि त, ल हेर्नु, यस्तो खालको फलहरू पनि हुँदो रहेछ है निमको त। मैले त थाहै थिएन कि यो निमको बुटो होइन, यो निमै त होला नि। हेर्दाखेरि त निमको बुटो जस्तो छ कि अरे, तर यस्तो निमको फल हुन्छ भनेर थाहा थिएन मलाई। यो पनि निमको बुटो हो, देख्न सक्नुहुन्छ है। सो म जाँदैछु भित्र अब गाइस, सुनसान छ तर गर्मी एकदमै छ नि छ, बिजी छैन त्यत्तिको, देख्न सक्नुहुन्छ। अब बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई म देखाउने नै छु। Stay tune. Alright guys, म चाहिँ आइसकेको छु भिलाजु मलभित्र है। देख्न सक्नुहुन्छ स्काई, सो अमेजिङ गाइस है। यो चाहिँ रियल स्काई चाहिँ होइन, यो मान्छेले बनाएको चाहिँ स्काई हो है त गाइस। Right, let's go.
गाइस, यसो सियारतिर गएर चाहिँ निस्केको छु अहिले है। अब म जाँदैछु स्टोरतर्फ है त। Let's go guys. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ अहिले भिलाजु मलबाट चाहिँ जाँदैछु हायत प्लाजा मल है। एकदमै गर्मी छ गाइस, अहिले त ठ्याक्कै तपाईँको चाहिँ 1:30 भइसकेको छ। 1:30को टन्टलापुर घाममा चाहिँ म अहिले जाँदैछु यता है। एकदमै घाम लागिरहेको छ र सरर हावा पनि चलिरहेको छ, आनन्दित मौसम छ है। देख्न सक्नुहुन्छ कति रमणीय वातावरण चाहिँ छ। घाम लागेको छ र पनि जे होस् आनन्द आइरहेको छ, किनभने हावाले गर्दाखेरि त्यति धेरै घाम चाहिँ गरेको महसुस भएन। धेरै घाम भएर होला गाइस, देख्न सक्नुहुन्छ यो माथिपट्टिको साना साना चिजहरू चाहिँ अलिकति ड्राई भएको जस्तो चाहिँ छ, सायद काटेर होला है। राइट गाइस, सो बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरहरूलाई म देखाउने नै छु। स्टे ट्युन भन्न चाहन्छु सबैजनालाई है त। Let's go. Alright guys, देख्न सक्नुहुन्छ म चाहिँ हायत प्लाजाबाट अहिले जाँदैछु भिलाजु मलतर्फ है। सो यहाँनिर एउटा डाङ्ग्रेले चाहिँ पानी खाइराखेको देखेँ मैले। अनि यहाँनिर एउटा एकदमै एट्र्याक्टिभ वाटर फाउन्टेन गाइस है, देख्न सक्नुहुन्छ। Let's go guys, भिलाजु है त। गाइज, मैले चाहिँ हजुरहरूलाई चाहिँ यो भिलाजु र हायत प्लाजाको बिचमा चाहिँ परेवाहरूको जोन देखाउन चाहन्छु। यहाँ चाहिँ एकजना बाजे हुनुहुन्छ, उहाँले चाहिँ सधैँ परेवालाई फिड गरिराख्नुहुन्छ। सायद आज चाहिँ उहाँ हुनुहुन्न होला। यस्तो गर्मी छ, यति गर्मी छ गाइज, कुरै नगर्नुहोस् है। तर परेवाहरू चाहिँ आएर आफ्नो ठाउँमा मजाले बसेर पानीहरू मजाले खाइराखेको रहेछ। बाजे चाहिँ हुनुहुन्न, तर परेवाहरू चाहिँ छन् गाइज, देख्न सक्नुहुन्छ है। Look at that परेवा, they are so good guys. ल हेर्नुहोस्, देख्न सक्नुहुन्छ है। ल हेर्नुहोस्, पानी खाने भाँडो पनि यहीँ छ। Wow, amazing guys. Look at that. I'm sorry if I'm disturbing you guys है। मैले चाहिँ उहाँहरूलाई चाहिँ अलिक डिस्टर्ब गरेँ जस्तो छ। खानाहरू चाहिँ यहाँ छ है। ल हेर्नुहोस्, सबै खानाहरू, रोटीहरू, सबै कुराहरू छ यहाँ उहाँले राख्नुभएको। मैले चाहिँ अब उहाँहरूलाई चाहिँ खाना दिने कोसिस गर्छु है त। Alright guys, देख्न सक्नुहुन्छ मैले चाहिँ यहाँ हजुरबुवाले चाहिँ रेडी बनाएर राख्नु भएको रहेछ। त्यो खबुसलाई यस्तो पिसेर सानो सानो बनाएर राख्नु भएको रहेछ। टन्नै खबुसहरू देखेँ मैले। अनि यहाँ परेवाहरू देखिसकेपछि परेवालाई हालिदिने कोसिस गरेँ र हालिदिएँ। एकदमै शान्त चाहिँ छन्, हेर्नुहोस् पानी पनि त्यहाँ छ, टन्नै छ है। अब पानीहरू पनि यहाँनिर चाहिँ यसो पानी हाल्ने बाटो पनि छ है। यो पानीबाट चाहिँ यहाँनिर हालिदिन सकिन्छ। मजाले पानी खान्छन् परेवाहरूले है। ल, यो चाहिँ म यहाँ राखिदिन्छु र यो चाहिँ नहराओस् भनेर यहाँ राखिदिन्छु। अब हजुरबुवा हुनुहुन्न रहेछ, हजुरबुवा भएको भए उहाँसँग यसो बोलेर इन्टरभ्यू गर्नुहुन्थ्यो, उहाँ हुनुहुन्न। अब बाँकी कुराहरू के हुन्छ कसो हुन्छ हजुरहरूलाई म देखाउने छु गाइस। स्टे ट्युन। जुत्ताहरू यहीँ छ हजुरबुवाको, सायद यो गर्मी चाहिँ धेरै छ, त्यो कारणले गर्दा रुमतिर जानुभयो होला है त guys. Right, let's go guys.
राइट गाइज, देख्न सक्नुहुन्छ, म चाहिँ अहिले घर जाँदैछु। ड्युटी सकेर भर्खरै बाहिर निस्केको छु भिलाजु मलबाट है। सो गाइज, आज पनि मैले माइक युज गरेको छैन है। किन भन्दा तपाईँलाई थाहै छ, मैले हिजो माइक किनेको थिएँ, तर त्यहाँनिर अलिकति समस्या आएको छ। समस्या के आयो भन्दाखेरि चाहिँ त्यो माइकभित्र चाहिँ सी टाइपको मात्रै कनेक्टर रहेछ, तर मेरो मोबाइल त आइफोन 13 प्रो म्याक्स हो। आइफोन 13 प्रो म्याक्सको लागि चाहिँ लाइटनिङ एडेप्टर अथवा लाइटनिङ कनेक्टर चाहिन्छ है। त्यो कारणले गर्दाखेरि त्यो चाहिँ इन्क्लुड नरहेछ क्या त्यहाँ। मलाई चाहिँ रिभ्यू हेर्दाखेरि चाहिँ सी पनि भएको र लाइटनिङ पनि भएको थियो। मैले सोचेँ त्यही होला भनेर, तर चाहिँ अनफर्चुनेटली त्यसमा चाहिँ एउटा मात्रै थियो है। त्यो के कारणले त्यस्तो भयो भनेर म अब त्यहाँ गएर बुझेर अर्को लिनु पऱ्यो भने अर्को लिनु पऱ्यो, होइन भने लाइटनिङ मात्रै कभर किन्न मिल्छ भने त्यो पनि किनेर गर्नु पऱ्यो है। त्यो कारणले गर्दाखेरि मैले युज गर्न पाएको छैन। सायद अब मोस्ट प्रोबब्ली भोलि फ्राइडे, भोलिबाट चाहिँ युज गर्ने मेरो कोसिस रहनेछ गाइस है। सो स्टे ट्युन, बाँकी के हुन्छ कसो हुन्छ हजुरलाई म देखाउने नै छु। देख्न सक्नुहुन्छ फुल भ्यू, घाम अहिले पनि चाहिँ नि छ है। Let's go. Alright guys, देख्न सक्नुहुन्छ, म चाहिँ यहाँ अहिले मेट्रो स्टेसनबाट बाहिर निस्किसकेको छु है। मेट्रो स्टेसनबाट यसो बाहिर निस्किँदै गर्दाखेरि चाहिँ एकजना साथी आएर मलाई चाहिँ यो एडभर्टाइजमेन्ट कार्ड दिनुभएको छ है। यस्तो किसिमको चाहिँ कार्ड यस्तो बाँडेर बस्नु हुँदो रहेछ उहाँले चाहिँ है। यस्तै हो काम, अलिक गाह्रै छ, घाममा धुपमा बस्नुपर्छ यस्तो बाँडेर पत्र पत्रिकाहरू है। त्यही भएर गाइस एकदमै गाह्रो छ। त्यही भएर अहिले जति पनि चाहिँ यङ स्टार हुनुहुन्छ गाइस, अहिले हतार नगर्नुहोस् कमाउनलाई है। कमाउने दिन आउँदै गर्छ, तर अहिले चाहिँ पढ्नमा अलिक धेरै फोकस गर्नुहोला। जति राम्रो एजुकेसन भयो त्यति राम्रो चाहिँ जब र त्यति सुख शान्ति मिल्छ। अहिले दुःख गर्नुहोस् है, पछि चाहिँ सुख मिल्छ गाइज। अलराइट, यो देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अलसादको बजार हो, आइसकेको छु र म जाँदैछु अब रुमतिर है। के हुन्छ कसो हुन्छ बाँकी कुराहरू हजुरलाई देखाउने नै छु। Stay tune guys. Alright guys, म चाहिँ जाँदैछु बाहिर है। बाहिर किन जाँदैछु भन्दाखेरि चाहिँ एक त अब भेरी भेरी इम्पोर्टेन्ट काम के हो भन्दाखेरि चाहिँ यो हिजो लिएर आएको माइक तपाईँहरूलाई भनिसकेको छु मैले, अलिकति केही समस्या देखिएको छ। एउटा चाहिँ सामान छैन, अपुरो छ यसमा, त्यसले गर्दा मैले युज गर्न सकिनँ। एक त त्यसलाई चेन्ज गर्न सकिन्छ कि अथवा केही गर्न सकिन्छ भनेर चाहिँ म त्यसको लागि जाँदैछु। र अर्को कुरो चाहिँ म किन जाँदैछु भन्दाखेरि चाहिँ तपाईँको एक्सर्साइज पनि हुने भयो, इभिनिङ वक पनि हुने भयो होइन। त्यो कारणले गर्दाखेरि म जाँदैछु है त guys. So let's go city center guys. Yeah, evening walk पनि हुने अनि एक काम दुई पन्था भने जस्तो भयो कि। एक काम दुई पन्था भनेको अब यसको कामले जाँदाखेरि म हिँडाइ पनि अब इभिनिङ वक पनि हुने भयो है। त्यो कारणले गर्दाखेरि म घरमा मजाले बस्नै सकिनँ, किनभने यो सामान चेन्ज गरेर चाहिँ सर्ट आउट नगरेसम्म मलाई चाहिँ मनको शान्ति मिलेन। त्यही भएर म सिटी सेन्टर जाँदैछु। Let's go and change it guys. Alright, change or add, one of that. Alright guys, देख्न सक्नुहुन्छ म सिटी सेन्टर आइसकेको छु। म चाहिँ अलसादबाट निस्किँदाखेरि अलिकति चाहिँ उज्यालै थियो, अहिले चाहिँ एकैछिनमा यस्तो अँध्यारो भइसकेको छ। अहिले म आएर चाहिँ कोसिस गर्नेछु यो भित्र छिर्नको लागि है। Let's see के हुन्छ गाइज है। यहाँनिर केही न केही एक्टिभिटीहरू प्रोग्राम गइरहेको जस्तो लाग्छ मलाई। Let's see guys है त। गाइज देख्न सक्नुहुन्छ म चाहिँ यहाँ सिटी सेन्टरमा सबै मोबाइल सपहरू चारिसकेँ, घुमिसकेँ है, कहीँ पनि पाइरहेको छैन। मलाई चाहिँ चाहिएको भनेको यस्तो सानो खालको देख्न सक्नुहुन्छ यो है। हेरी यो चाहिँ मेरो सी टाइप भयो कि अर्को टाइपको चाहिएको हो कि मलाई अहिलेसम्म भेटेको छैन। Let's see guys है। सो गाइज देख्न सक्नुहुन्छ म चाहिँ अहिले सिटी सेन्टरको बाहिर निस्किसकेको छु है। अँध्यारो अँध्यारो भइसकेको छ। र एउटा चाहिँ मैले चाहिँ जुन लिन आएको कुरा थियो त्यो एडाप्टर पाउँदै पाएन गाइज है, पाउँदै पाएन। एकदमै चाहिँ नराम्रो लागेको छ। मैले चाहिँ हिजो किन्ने बेलामा नोटिस गरिनँ है। त्यो कारणले गर्दाखेरि गाइज DJI को माइक मिनी कसैले पनि नकिन्नु होला यदि तपाईँसँग चाहिँ मोबाइल पुरानो मोडल छ भने है। किनभने मेरो मोडल चाहिँ आइफोन 13 प्रो म्याक्स हो है। यदि 13 प्रो म्याक्स भएको कारणले गर्दाखेरि भएन, तर नयाँ नयाँ मोबाइलहरू छ भने सी टाइपको चार्जर छ भने चाहिँ किन्नु होला है त। सो म यहाँभित्र जाँदैछु गाइज, के छ कसो छ अब सबै कुरा हेर्नेछु है। Let's go and explore है, let's go guys. Guys यहाँ जानको लागि चाहिँ सायद केही चाहिन्छ कि जस्तो छ है। टिकट सिकट सिस्टम हो कि के हो मलाई थाहै छैन। यहाँ के हुँदैछ भित्र, एकदमै मान्छेहरू भिड छ है। सायद केही प्रोग्राम अथवा केही एक्जिबिसनहरू केही हुँदैछ कि जस्तो लागिरहेको छ। अब थाहा छैन। अब जाने बाटो पनि एकदमै यहाँबाट जानै नमिल्दो रहेछ, उता पर गएर जानुपर्ने रहेछ।
हेर्छु, अब पोसिबल भयो भने जान्छु, पोसिबल भयो भने, भएन भने चाहिँ जाँदिनँ है त गाइस। गो। देख्न सक्नुहुन्छ, सबै यो बाटो पुरै कभर गरेको छ। त्यो कारणले गर्दाखेरि भित्र जान पाएन गाइज है त। So right, it's not able to go, guys, so I'm not gonna go there now anymore, yeah. Way to city center, which I know already, yeah. Okay guys, so I will not go there because सबै कुराहरू ब्लक गरिराखेको रहेछ। सायद यो अहिलेसम्म खुलेको छैन कि जस्तो पनि लाग्छ, तर भित्र मान्छेहरू टन्नै छ है। बट नो प्रब्लम, भोलि म यसको बारेमा रिसर्च गर्छु, के छ कसो छ। देखाउन लायक केही छ भने चाहिँ गएर देखाउँछु, नभए ठिकै छ, केही भएन है guys. So let's go guys now. देख्न सक्नुहुन्छ, म चाहिँ घरमा आइसकेको छु। गएको काम भएन, र पनि ठिकै छ, केही छैन। अब मैले चाहिँ अनलाइनमा हेर्ने कोसिस गर्छु, भएन भने यसो अरू कुनै ठाउँमा गएर सोचपोच लगाएर भए पनि चाहिँ ल्याउनु पऱ्यो है त। ल गाइस, बाँकी कुरा के हुन्छ कसो हुन्छ हजुरलाई म देखाउने छु। Till that, keep watching guys है त। Right guys, let's eat dinner. यो चाहिँ मेरो हिजोको रहेको चाहिँ तरकारी हो, सुप, त्यसपछि चनाहरू बनाएको छ है, त्यसपछि rice guys. Alright, let's go and eat guys dinner. Alright guys, धेरै धेरै धन्यवाद दिन चाहन्छु यहाँहरू सबैजनालाई अहिलेसम्म यो मेरो भ्लग हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। Day 134 of 365 days has been successfully completed guys है। सो आजको दिन पनि एकदमै बिजी र प्रोडक्टिभ रह्यो। हजुरहरूले देखिसक्नु भएको छ, म आज भिलाजु गएको थिएँ है। सो भिलाजु मलमा अनि भिलाजु मल प्लस हायत प्लाजा कभर गरेँ, दुईवटा मल है। त्यसपछि हायत प्लाजामा पनि एउटा दुईवटा मलमा म चाहिँ गएर चाहिँ हेर्न खोजेँ। आज त तपाईँलाई थाहै छ है, मेरो यो हिजो किनेको चाहिँ जुन DJI को जुन माइक छ गाइस है, देख्न सक्नुहुन्छ है। सो यो माइक चाहिँ के भएको छ भन्दाखेरि चाहिँ तपाईँको यसमा चाहिँ यो मेरो मोबाइलमा जुन लाग्ने चाहिँ कनेक्सन छ, त्यो चाहिँ लाइटनिङ कनेक्सन एडेप्टर हो है। त्यो चाहिँ आउँदो रहेछ कि यसमा डाइरेक्ट कनेक्सन गर्नको लागि चाहिँ त्यो चाहिने रहेछ। त्यो कारणले गर्दाखेरि चाहिँ त्यो किन्नको लागि मैले खोजिराखेँ, तर पाइँदै पाइएन। मैले अब अनलाइनमा हेर्छु अनि कतै कतैबाट भइयो भने अब एक दुई दिनमा चाहिँ किन्ने प्लान गरेको छु। यदि यो किन्न पाइएन भने पनि ब्लुटुथबाट चाहिँ यो कनेक्सन गर्न मिल्छ र ब्लुटुथबाट गर्दाखेरि चाहिँ 90% आउँछ अरे, र त्यो डाइरेक्ट कनेक्ट गऱ्यो भने 100% आउँछ अरे। त्यो कारणले गर्दाखेरि मलाई चाहिँ सकेसम्म 100% नै गरौँ न, 100% हुने चान्स छ भने किन 90% रोज्ने होइन भनेर चाहिँ मैले चाहिँ त्यो खोजेको हो। So yes guys, let's see के हुन्छ कसो हुन्छ है। आज तपाईँले देखिसक्नुभयो, म चाहिँ ड्युटीबाट आएर फेरि इभिनिङ वक प्लस यहाँ यो चेन्जको चेक गर्न जानु पऱ्यो भनेर चाहिँ म चाहिँ सिटी सेन्टर गएँ है। सिटी सेन्टर इभिनिङमा राम्रो चाहिँ भ्यूहरू पनि तपाईँहरूलाई देखाएँ है, इभिनिङको भ्यू है गाइस। सो त्यही हो, अब आज मेरो दिन त्यसरी नै गयो गाइस। भोलि एक्साइटिङ डे गाइस, फ्राइडे है। फ्राइडे भोलि कहाँ जान्छु के गर्छु अहिलेसम्म पत्तो लागेको छैन। भोलि त्यही भोलि नै थाहा हुनेछ guys. Stay tuned, keep watching, keep loving है। भोलि कहाँ जान्छु के गर्छु, भोलि एक्साइटिङ हुनेवाला छ पक्कै पनि, किनभने मसँग माइक पनि छ, सबै कुराहरू छ। अब एउटा डेस्टिनेसन चुज गरेर सट्ट गएर हजुरलाई देखाउने एउटा चाहिँ प्लान छ। Let's see guys के हुन्छ, कहाँ जान्छु है त guys. So thank you very much अहिलेसम्म हेरेर साथ सहयोग सपोर्ट गरिदिनु भएकोमा। अगाडिको भिडियोहरू पछाडिको भिडियोहरू यसरी नै हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला र सब्सक्राइब गरेर चाहिँ च्यानलमा जोडिनु होला। 365 दिन सँगै अगाडि बढाउँ है त guys. Alright, thank you very much. Take care of yourself guys. See you tomorrow.